नमस्कार सबैजनालाई। आज हामी ग्रिनल्यान्डको करेन्ट एफेयर बारेमा कुरा गर्दैछौँ। ग्रिनल्यान्ड जो विश्वको सबैभन्दा ठुलो आइसल्यान्ड हो, तर यो डेनमार्कको अटोनोमस टेरिटरी पनि हो। अहिले यो इन्टरनेसनल क्राइसिसमा फसेको छ, किनकि युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले यसलाई एक्वायर गर्न चाहन्छन्, even by force if necessary। यो टेरिटोरियल डिस्प्युट नेपालको कालापानी जस्तै छ, जहाँ हिस्टोरिकल क्लेम्स, म्याप्स, ट्रिटिज र स्ट्राटेजिक इन्ट्रेस्ट इन्भल्भ छन्। म डिटेलमा एक्सप्लेन गर्छु कि किन ग्रिनल्यान्ड नेपाल जस्तै आफ्नो सार्वभौमिकताको लागि लडिरहेको छ र यो कसरी ग्लोबल पोलिटिक्समा इफेक्ट परिरहेको छ। पहिला ग्रिनल्यान्डको हिस्टोरिकल ब्याकग्राउन्डबाट सुरु गरौँ। ग्रिनल्यान्डलाई नर्स एक्सप्लोरर इरिक the रेडले 10th सेन्चुरीमा सेटल गरेका थिए, तर यो 1380देखि डेनमार्कको पार्ट बनेको थियो। 1721मा डेनमार्कले अफिसियली कोलोनाइज गरेको थियो। सेकेन्ड वर्ल्ड वार पछि युएसले इन्ट्रेस्ट देखायो, किनकि आर्टिक रिजन स्ट्राटेजिक थियो। 1946मा युएस प्रेसिडेन्ट ह्यारी ट्रुमनले डेनमार्कलाई 100 मिलियन डलरमा बाई गर्ने अफर गरे, तर डेनमार्कले रिजेक्ट गर्यो। त्यसपछि 1951मा युएस डेनमार्क डिफेन्स एग्रिमेन्ट अनुसार ठुले एयर बेस बनाइयो, जो युएसको मिलिट्री प्रेजेन्सको लागि इम्पोर्टेन्ट छ। 1979मा ग्रिनल्यान्डले होम रुल पायो र 2009मा सेल्फ रुल, जसले फरेन एफेयर र डिफेन्स बाहेक सबै इन्टरनल म्याटरमा अटोनोमी दियो, तर इकोनोमी डिपेन्डेन्ट अन डेनमार्कको कारण स्लो छ। अब करेन्ट क्राइसिसको कुरा। जनवरी 2026मा यो इस्यु एस्क्यालेट भएको छ। युएस प्रेसिडेन्ट ट्रम्प, जो सेकेन्ड टर्ममा हुनुहुन्छ, उनले ग्रिनल्यान्डलाई नेसनल सेक्युरिटीको लागि भिटल भनेर क्लेम गर्दैछन्। उनी भन्छन् कि आर्टिकमा रसिया र चाइनाको इन्क्रिजिङ प्रेजेन्सको कारण युएसले ग्रिनल्यान्ड कन्ट्रोल गर्नुपर्छ। ट्रम्पले 2019मा पहिलो पटक बाई गर्ने आइडिया ल्याएका थिए, तर अब 2026मा यो एग्रेसिभ भएको छ। जनवरी 10मा ट्रम्पले भने,
If we don't take Greenland, Russia or China will, and I'm not letting that happen.
यो व्हाइट हाउस मिटिङ पछि आएको थियो, जहाँ ड्यानिस र ग्रिनल्यान्डिक अफिसियलसँग इम्पेस भयो। ट्रम्पले मिलिट्री फोर्स युज गर्ने पोसिबिलिटी रुल आउट गरेका छैनन्, जसले नाटो एलियन्सलाई थ्रेटेन गरेको छ। किन युएसलाई ग्रिनल्यान्ड चाहियो? पहिलो, स्ट्राटेजिक लोकेसन। ग्रिनल्यान्ड आर्टिकमा छ, जसमा क्लाइमेट चेन्जले आइस मेल्ट गरेर न्यू सिपिङ रुट ओपन गर्दैछन्, जसले ग्लोबल ट्रेड चेन्ज गर्छ। दोस्रो, नेचुरल रिसोर्सेस। ग्रिनल्यान्डमा rare earth mineral, uranium, oil र ग्यास छन्, जो टेक र इनर्जीको लागि क्रुसियल छन्। ट्रम्पले गोल्डेन डोम एन्टी मिसाइल सिस्टमको लागि पनि इम्पोर्टेन्ट भनेका छन्। उनी आर्ग्यु गर्छन् कि करेन्ट युएस बेस इन्सफिसियन्ट छ र युरोप क्यापेबल छैन प्रोटेक्ट गर्न। जनवरी 17मा ट्रम्पले युरोपमा टेरिफ एनाउन्स गरे, 10% from February 1, increasing to 25 by June if no deal। यो Denmark, Norway, Sweden, France, UK, Netherland, Finland र जर्मनीमा एप्लाई हुन्छ। डेनमार्क र ग्रिनल्यान्डको रेस्पोन्स के छ? ग्रिनल्यान्ड गभर्मेन्टले under any circumstances US take over reject गरेका छन्। डेनमार्कले मिलिट्री प्रेजेन्स इन्क्रिज गरेका छन्, नाटो एलाइज जस्तै फ्रान्स, जर्मनी, नर्वे र स्विडेनसँग मिलेर। जनवरी 19मा डेनमार्कले नाटो मिसन फ्लोट गरेका छन्, जसमा Collective Security in Arctic Force छन्। EU president Antonio कोस्टाले स्टेटमेन्ट जारी गरे, "Unity on international law, territorial integrity, solidarity with Denmark." Extraordinary EU Council meeting convene भएको छ। ग्रिनल्यान्डरले प्रोटेस्ट गरेका छन्। हिस्टोरिकल एभिडेन्स के छ? डेनमार्कको क्लेम स्ट्रङ छन्। 2025मा ट्रम्पले स्पेसियल इन्भोय एपोइन्ट गरे, जसलाई क्रिटिसाइज गरियो। चाइनासँग पनि इन्ट्रेस्ट छ ट्रेडिङ रुट र रिसोर्सेसको लागि, तर ग्रिनल्यान्डले ब्यालेन्स एप्रोच चाहन्छ। इन्डिपेन्डेन्ट मुभमेन्टमा मेनी वार्न कि रस गरे युएस वा चाइना डिपेन्डेन्ट हुन सक्छ। यो क्राइसिसले के इफेक्ट पार्छ? नाटो डिस्ट्रोइड हुन सक्छन्, EU unity test हुन्छन्। ट्रम्पले युक्रेनसँग मिनरल डिल फोर्स गरे जस्तै ग्रिनल्यान्ड पनि प्याटर्न फलो गर्दैछन्। युरोपले पुसब्याक गर्दै ट्यारिफको एगेन्स्टमा युके पिएम केयर स्टारमरले रङ भनेका छन्। अन्तमा ग्रिनल्यान्डको यो मुद्दा टेरिटोरियल सार्वभौमिकताको एक्जाम्पल हो। जस्तै युएस डेनमार्क एग्रिमेन्ट अनुसार ग्रिनल्यान्ड डेनमार्कको को हो, तर पावर पोलिटिक्सले च्यालेन्ज गर्दैछन्। आशा छ यो पिसफुल रिसल्भ हुन्छ। यदि ग्रिनल्यान्ड इन्डिपेन्डेन्ट भयो भने यो ओन डिसिजन लिन सक्छ, तर अहिले डेनमार्कसँगै लडिरहेको छ। यो भिडियोले तपाईँलाई हेल्प गर्छ भने आशा छ। लाइक र कमेन्ट गर्नुहोला। धन्यवाद।